क्वेसन नम्बर 1, सबैका लागि शिक्षा पुर्याउने कार्यक्रमको सन् 2012 देखि 2015 को दीर्घकालीन रणनीतिमा आधारभूत तथा प्राथमिक शिक्षा कति कक्षासम्म विस्तार हुनेछ भन्ने कुरा गरेको छ। यसको एन्सर हुन्छ कक्षा 1 देखि 8 सम्म। सबैका लागि शिक्षा कार्यक्रमले सन् 2015 सम्ममा साक्षरता लैङ्गिक समानता सूचाङ्क लिटरेरी GPI कति पुर्याउने लक्ष्य राखेको पाइन्छ भनेपछि 1। सबैका लागि शिक्षा सम्बन्धी विश्व सम्मेलन सन् 1990 ले तय गरेका लक्ष्य र उद्देश्यहरू प्राप्तिको मूल्याङ्कन गर्दा कतिवटा सूचकहरूको प्रयोग गरिएको छ? 18वटा। सन् 2015 सम्म सबैका लागि शिक्षा उपलब्ध गराउने विश्व स्तर सम्मेलनप्रति नेपालले प्रतिबद्धता जनाई सबैका लागि शिक्षा प्रदान गर्ने कार्यका लागि नेपालले कतिवटा उद्देश्य राखेको छ भनेपछि 7वटा उद्देश्य राखेको छ। सही एन्सर। क्वेसन नम्बर अर्को, सन् 2000 को अप्रिलमा सेनेगलको डकारमा सबैका लागि शिक्षालाई लिएर विश्व शिक्षा मञ्चको बैठक बसेकोमा उक्त विश्व शिक्षा मञ्चले तय गरेको डकार कार्य ढाँचाको प्रतिबद्धताको मूल नारा के थियो? यसको सही एन्सर हो सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता। अर्को क्वेसन, सबैका लागि शिक्षा सम्बन्धी कार्यलाई कार्यान्वयन गर्नका लागि प्रारम्भिक बाल विकासका लागि नेपालले तलका मध्ये कुन कार्यक्रम रहेको थियो? कुन कार्यक्रम रहेको थियो? विद्यालयमा आधारित पूर्व प्राथमिक कक्षाहरू र समुदायमा आधारित प्रारम्भिक बाल विकास केन्द्रहरू। यसको सही एन्सर। अर्को क्वेसन नम्बर, प्रारम्भिक बाल विकास सम्बन्धी कार्यलाई अगाडि बढाउन तलका मध्ये कुन कुन कुरा मुख्य चुनौतीका रूपमा रहेका छन्? योग्यता प्राप्त सहजकर्ताको सङ्ख्यात्मक अपर्याप्तता, सहजकर्तालाई प्रदान गरिने तालिमका लागि संस्थाको विकासको अभाव, निरन्तर रूपले उपलब्ध हुन सक्ने स्रोत साधनको कमी। सबैका लागि शिक्षा सम्बन्धी नेपालको कार्ययोजनाका प्रमुख पक्षमा तलका कुन पर्दैनन्? यहाँ कुनै पनि पर्दैन। अप्सन दिएर प्रारम्भिक बाल विकास, स्तरयुक्त निःशुल्क र अनिवार्य प्राथमिक शिक्षाप्रति पहुँच, उपयुक्त सिकाइ र जीवनोपयोगी सिपहरूमा न्याय, माथिका सबै पर्छन् भन्छ। यसको सही एन्सरको ग, माथिका सबै पर्छन्। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 मा कक्षा 1 देखि 5 को खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ भनेपछि खुद भर्ना दर 100 पुर्याउने लक्ष्य राखेको छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले सन् 2015 सम्म सरदर राष्ट्रिय उत्पादन कति प्रतिशत प्राथमिक तहमा खर्च गर्ने राखेको छ? 2.5%। सन् 2015 सम्ममा सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले शिक्षक विद्यार्थी अनुपात कति पुर्याउने लक्ष्य राखेको छ? 30। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले सन् 2015 सम्ममा कक्षा 5 मा सिकाइ उपलब्धिको कति प्रतिशत प्राप्त गर्ने लक्ष्य राखेको छ? 80%। सबैका लागि शिक्षाका राष्ट्रिय कार्ययोजनाले माध्यमिक मध्यकालीन समयका रूपमा कुन अवधि तय गरेको छ? सन् 2005 देखि 12, 2012। सबैका लागि शिक्षा कार्यक्रम लागू गर्न सन् 2015 सम्मका लागि कति रकम खर्च हुने अनुमान गरेको छ? 3786 मिलियन अमेरिकी डलर खर्च हुने अनुमान गरेको छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को कुल अनुमानित लागत रकम तलका मध्ये कुन हो? 814.50 मिलियन अमेरिकी डलर। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले मुख्य कतिवटा उद्देश्य राखेको थियो? 3वटा उद्देश्य राखेको थियो। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले राखेको उद्देश्यमा तलको कुन कुन कुरा पर्दैनन् भनेपछि प्राथमिक शिक्षामा निशुल्क र सर्वसुलभता भन्ने कुरा पर्दैन। प्राथमिक शिक्षामा पहुँच तथा समानताको सुनिश्चितता, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता, संस्थागत सक्षमता तथा क्षमतामा सुधार पर्छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को पहिलो उद्देश्यले कुन कुरालाई जोड दिएको छ? बाल अधिकार सम्बन्धी कुरालाई जोड दिएको छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले प्राथमिक तहको भर्ना दर 81% वृद्धि गरी कति प्रतिशत पुर्याउने लक्ष्य राखेको थियो? 96%। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले दोस्रो उद्देश्यले कुन कुरालाई जोड दिएको छ? गुणस्तरमा सुधार हुने कुरामा जोड दिएको छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को तेस्रो उद्देश्यले कुन कुरामा जोड दिएको छ? सक्षमता र संस्थागत क्षमतामा सुधार गर्ने कुरामा जोड दिएको छ। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले तलका मध्ये कुनले लक्षित गरेको उद्देश्यलाई मुख्य उद्देश्यको रूपमा राखेको थियो? सबैका लागि शिक्षा सन् 2001 देखि 2005। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले बाल शिक्षा पूर्व प्राथमिक शिक्षाको सरदर भर्ना दर सन् 2008-9 सम्ममा कति पुर्याउने लक्ष्य राखेको छ? 51। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले कक्षा 1 मा सरदर भर्ना दर GER सन् 2008-9 मा 110 पुर्याउने लक्ष्य राखेको थियो भने सन् 2015 मा कति पुर्याउने लक्ष्य राखेको छ? 102। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले कक्षा 1 को खुद भर्ना दर NER सन् 2008-9 मा 95 पुर्याउने लक्ष्य राखेकोमा सन् 2015 मा कति पुर्याउने लक्ष्य राखेको छ? 98। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले सन् 2008 देखि 2009 सालमा प्राथमिक शिक्षाको सरदर भर्ना दर GER कति पुर्याउने लक्ष्य राखेको छ? 104। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले सन् 2008-9 मा प्राथमिकताको खुद भर्ना दर NER कति पुर्याउने लक्ष्य राखेको छ? 100। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले शिक्षा बजेटमा प्राथमिक शिक्षामा सन् 2008-9 मा कति प्रतिशत खर्च गर्ने लक्ष्य राखेको छ? 60%। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले कार्यक्रम अवधिभरमा कक्षा 5 मा कक्षा दोहोऱ्याउने दर कति रहने अनुमान गरेको छ? 8। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले कक्षा 5 को टिकाउपन सन् 2008-9 मा कति पुर्याउने लक्ष्य राखेको छ? 85। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 ले सन् 2008 देखि 2009 सम्म पूर्व प्राथमिक शिक्षाको औसत भर्ना दर 51% राखेकोमा सन् 2009 सम्म आइपुग्दा कति पुगेको थियो? 66.2%। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले साक्षरता दर कार्यक्रम अवधिमा 76% पुर्याउने लक्ष्य रहेकोमा उक्त अवधिमा कति पुग्यो? 63.2। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले कार्यक्रम अवधिमा कक्षा 5 मा कक्षा दोहोऱ्याउनेको दर कति रहेको पाइन्छ? 6.7%। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को अवधिमा कक्षा 1 मा कक्षा दोहोऱ्याउनेको दर कति पुगेको पाइन्छ? 26.5। सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009 को कार्यक्रम अवधिमा कक्षा 5 को टिकाउ दर कति पुगेको थियो? 77.9। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम कुन परियोजनाको धरातलमा बनेको हो? आधारभूत तथा प्राथमिक शिक्षा परियोजनाको धरातलमा बनेको। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम सुरुमा कति वर्षका लागि तयार गरिएको थियो? 10 वर्ष। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो कहिले अन्त्य गरियो? प्रथम चरण 2056 देखि 59। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम प्रथम चरणपछि कुन कार्यक्रम परिणत गरियो? सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 2009। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोको मुख्य उद्देश्य कुन हो? प्राथमिक शिक्षाको गुणस्तरमा वृद्धि गर्नु, प्राथमिक शिक्षाको पहुँच प्रत्येक बालबालिकामा पुर्याउने, संस्थागत क्षमता अभिवृद्धि गर्ने। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रमले क्षमता अभिवृद्धिमा राखेको लक्ष्यमा तलको कुन पर्दछ? शिक्षा विभाग सुदृढीकरण, अनौपचारिक शिक्षा केन्द्र सुदृढीकरण, विद्यालय सुधार योजना गर्ने। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोको प्राथमिक शिक्षामा पहुँच पुर्याउने कार्यक्रममा तलका मध्ये कुन कुरा पर्दैन भनेपछि निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली पर्दैन। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोको प्रथम चरणका लागि कति खर्च छुट्याएको छ? 1065 अमेरिकी डलर। त्रिवर्षीय योजना 2067 देखि 2070 ले प्राथमिक शिक्षा सम्बन्धमा राखेको कार्यक्रम कुन हो? अनिवार्य आधारभूत शिक्षाको विस्तार, बहुभाषिक र बहुकक्षा शिक्षा कार्यक्रम विस्तार, गुणस्तरमा सुधार। 3 वर्षीय अन्तरिम योजनाले प्राथमिक कक्षा 9 देखि 12 मा खुद भर्ना दर कति पुर्याउने लक्ष्य राखेको छ? 85.5। त्रिवर्षीय योजनाले कुन कुरालाई योजनाको चुनौतीको रूपमा लिएको छ? सबै तहको शिक्षालाई अपेक्षाकृत समावेशी बनाउने, विद्यालयमा बाल मैत्री वातावरणको सिर्जना गर्ने, सबै तहको शिक्षाको गुणस्तर अभिवृद्धि गर्ने।